तिर्न सकेको छैन। त्यो गुण आजसम्म मैले तिर्न सकेको छुइनँ, मैले फर्काउन सकेको छुइनँ। र मैले चुनावको समयमा वचन दिएको थिएँ। मैले बुर्तुक निर्वाचन क्षेत्रमा जति बेला चुनावी अभियान भयो हाम्रो, जति बेला चुनाव प्रचार प्रसारको सभा भयो, त्यति बेला मैले भनेको थिएँ, यसपालि मौका दिनुहोस्, यसपालि मौका दिनुहोस्, तपाईँले हाम्रो उम्मेदवारलाई श्रीमती कला राईलाई तपाईँले भारी मतले जिताउनुहोस्, अनि तपाईँले जिताउनु मात्रै होस्, हामी तपाईँहरूको गुण फर्काइदिन्छु भनेर मैले भनेको थिएँ। किन भन्नुहोस् त, हामी पहिलोपल्ट 2013मा पार्टी खोलेपछि 2013को 4 फेब्रुअरीमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जन्म भयो। सोरेङको खेल मैदानमा हामीले यसको स्थापना गऱ्यौँ। अनि त्यसपछि एक वर्षको अन्तरालभित्रमा हामीले 2014को आम चुनावमा 32वटा उम्मेदवार, 32जना उम्मेदवार अनि एउटा लोकसभाको उम्मेदवार हामीले उठायौँ। अनि त्यति बेला सिक्किमको विभिन्न, विशेष गरेर गान्तोक निर्वाचन क्षेत्र अनि आरिथाङ निर्वाचन क्षेत्र, तादोङ निर्वाचन क्षेत्र अनि विभिन्न जम्मा हामीले 10वटा निर्वाचन क्षेत्रमा है तपाईँको जित्यौँ। अनि म त्यति बेला 2014को चुनावमा दुईटा निर्वाचन क्षेत्रबाट म उठेको थिएँ। नामथाङ रातेपानी निर्वाचन क्षेत्रबाट पनि म उठेको थिएँ अनि बुर्तुक निर्वाचन क्षेत्रबाट पनि उठेको थियो। ताकि मैले बुर्तुक निर्वाचन क्षेत्रमा 2009मा है म एसडिएफ पार्टीको उम्मेदवार भएर आएँ 2009मा। अनि त्यति बेला उहाँले मलाई भारी मतले उहाँले जिताउनु भएको थियो। यहाँको अति आदरणीय जनताहरूले, यहाँको भोटरले मलाई केही नभनिकन सोरेङबाट आएका व्यक्तिलाई यहाँबाट भारी मतले उहाँले जिताउनु भएको थियो। सबैभन्दा बेसी मत हामीले यहाँबाट पाएको थियौँ। तर म है सैद्धान्तिक मतभेदको कारणले गर्दा, मेरो है तपाईँ आइडियोलोजिकल डिफ्रेन्सेसको कारणले गर्दाखेरि तीन ताको मुख्यमन्त्रीसँग मेरो मतभेद भयो अनि म छुटेर टाढा बसेँ। म बुर्तुक निर्वाचन क्षेत्रको म विधायक भए तापनि म विधायकको भूमिका मैले निभाउन सकेन 2009मा। 2009को जुनदेखि म टाढा बसेँ यस निर्वाचन क्षेत्रको जनताबाट। अनि उहाँले यति बिघ्न उहाँहरूले है आशा राखेको थियो मबाट, किनभने मैले गरेको काम 15 वर्ष च्याखुङमा गरेको कामहरूलाई नै उहाँहरूले हेरेर अनि म आउनभन्दा अघि नै या पिएस गोले अब यस निर्वाचन क्षेत्रमा आउँदैछ अरे उम्मेदवार भएर कस्तो मान्छे रहेछ, कस्तो विधायक रहेछ भनेर यहाँका जति पनि बुद्धिजीवीहरू 3-4 गाडी गएर है 3-4 गाडी 3-4 ग्रुप गएर च्याखुङमा अघिबाटै सर्वे गरेर है आएर कस्तो प्रकारले काम गर्छ भनेर बुझेर उहाँहरूले तीन ताकको पार्टीले मलाई हराउनु कोसिस गरे तापनि, तीन ताकको नेताले मलाई मेरो राजनीतिक क्यारियरलाई खत्तम गर्ने है कोसिस गरे तापनि बुर्तुक निर्वाचन क्षेत्रको जनताले त्यति बेला पार्टीको कुरा नमानिकन 2009मा मलाई जिताएको थियो। 2009मा जिताउनु भयो सबैभन्दा बेसी मतले। त्यसपछि जुन 2009को जुनदेखि म टाढा भएँ, मैले कुनै प्रकारको काम मैले गर्न पाएन, कुनै प्रकार मैले रिकमेन्डेसन पनि गरेन। किनभने त्यति बेला जब 2009को जुनदेखि म छुटेपछि मेरो रिकमेन्डेसन नचल्ने भयो। यस निर्वाचन क्षेत्रमा तपाईँको पार्टी हाइकमान्डबाट, तीन ताकको मुख्यमन्त्रीबाट तपाईँको आदेश जारी भयो, पिएस गोलेको रिकमेन्डेसन नचलाउनु, या मैले गरेको सिफारिस कुनै पनि डिपार्टमेन्टले चलाउँदैन भन्ने आदेश भएपछि मैले सोच्यौँ अब मेरो कारणले गर्दा जनताले दुःख नपाओस् भनेर म टाढा बसेँ। अनि 2013मा पार्टी खोलेँ। अनि जुन दिन 2009को 21 डिसेम्बरको दिन हामीले रोलुमा पिकनिकको आयोजना गरेको थियौँ, त्यति बेला एसडिएफ पार्टीबाट हामी फुटेर हाम्रो अति आदरणीय अनि आदरणीय पार्टीका वरिष्ठ उपाध्यक्ष या वर्तमानमा माननीय मन्त्री श्री भोजराज राईज्यू अनि त्यस्तै प्रकारले अनि पञ्चायत त्यति बेला पञ्चायत भइसकेका हाम्रो युवा भाइ अनि एसडिएफ पार्टीको त्यति बेला होनहार कार्यकर्ता जेकब खालिम लगायत धेरैजना पञ्चायत धेरैजना हामी गएर रोलुमा पिकनिक खायौँ है। रोलुको पिकनिकको आयोजना भयो। त्यति बेला त्यो पिकनिकमा पनि सबैभन्दा ज्यादा है कोही थियो भनेदेखि बुर्तुक निर्वाचन क्षेत्रबाट नै थियो। मलाई माया गरेर 2009को 21 तारिक डिसेम्बरमा पनि सबैभन्दा ज्यादा युवा भाइ बहिनीको उपस्थिति थियो भने बुर्तुक निर्वाचन क्षेत्रबाट थियो। तर मैले काम गरेन। 2009देखि 2014सम्म मैले एउटै पनि काम गरेन। त्यसो हो भने त मलाई 2014मा यहाँबाट भोट हराउनु पर्ने थियो।
उहाँले मलाई यहाँबाट मेरो है तपाईँ राजनीतिक जीवनलाई खतम गर्न सक्थ्यो बुर्तुकले, तर त्यति बेला मलाई यहाँबाट जिताउँदाखेरि एसकेएम पार्टीको एउटा है तपाईँको दियोलाई तपाईँले बालेको जस्तो भयो, या एसकेएम पार्टीको अध्यक्षलाई तपाईँले एउटा है ठुलो सास दियो, तपाईँले प्राण दियो। अनि 2014मा तर सरकार नयाँकोले गर्दा हामीले केही पनि गर्न सकेन। त्यसपछि 2014 पछि तपाईँलाई थाहा छ, 2016-17 बादमा त है जुन खालके षड्यन्त्र भएर म जेल गइहालेँ। तर पनि जेलमा पनि सबैभन्दा ज्यादा भेट्न आउने यदि सङ्ख्या थियो भनेदेखि बुर्तुक निर्वाचन क्षेत्रकै युवा भाइ बहिनीहरू थियो, युवा भाइ बहिनीहरू थियो उहाँहरू, मलाई थाहा छ किन मेरो एक एकवटा डायरीमा आज छ। अनि 2019मा हामीले यहाँबाट अति आदरणीय विक्रम एन प्रधानज्यूलाई हामीले, सरी गुरुङज्यूलाई, हाम्रो बडालाई, अति आदरणीय बडालाई हामीले यहाँबाट उम्मेदवार खडा गऱ्यौँ। अभाग्यवश उहाँले जित्नु सक्नु भएन। अनि त्यतिकै हामी जुन चाहेको जस्तो हामीले बुर्तुक निर्वाचन क्षेत्रमा हामीले काम गर्न सकेन। अनि 2014, 2019मा, अनि 2019मा हुनु त बुर्तुक निर्वाचन क्षेत्रको जनताले मेरो छोरा है आदित्य गोलेलाई माग गरेको थियो, उहाँले एकदम आदित्यलाई दिनुपर्छ भनेर, तर मैले उठाउनु सकेन। फेरि लगेर मैले आदित्यलाई सोरेङबाट उठाएँ, यहाँबाट हाम्रो बडालाई उठाएँ, अनि उहाँले जित्नु सकेन। त्यसले गर्दाखेरि त्यति राम्रो हामीले काम गर्नु सकेन अनि सेवा गर्नु सकेन। र यसपालि 2024मा मैले सोचेको थियो बुर्तुक निर्वाचन क्षेत्रलाई म पक्कै पनि न्याय दिन्छु भनेर मैले आफै उठौँ भनेर मैले सोचेको थियो। तर मैले के सोचेँ अन्तमा, यदि म बुर्तुक निर्वाचन क्षेत्रबाट म उठ्यो भनेदेखि एउटा होनहार कार्यकर्ता, एउटा होनहार हाम्रो है तपाईँको नारी, जुन नारीले यो पार्टीमा धेरै उहाँको योगदान छ, उहाँले धेरै दुःख गरेको छ, उहाँलाई अन्याय हुन्छ होला, कुनै पनि एकजना पार्टीको कार्यकर्तालाई अन्याय हुन्छ होला, म उसैलाई नै अगाडि बढाएर बरु म पछिबाट बसेर म काम गर्छु भनेर मैले 2024को चुनावमा हाम्रो पार्लियामेन्ट्री बोर्डले श्रीमती कला राईलाई हामीले छान्यौँ। म यहाँ उठ्नु सकेन, तर मैले चुनावको समयमा वचन दिएको थिएँ, म तपाईँहरूको कला राईलाई जिताउनुहोस्, तपाईँहरूको विधायक, अनि म पनि तपाईँहरूको विधायक बन्छु भनेर मैले वचन दिएको छु तपाईँहरूलाई। र आज तपाईँहरू बुर्तुक निर्वाचन क्षेत्रले कला राई, श्रीमती कला राई एउटा होनहार नारीलाई जिताएर तपाईँहरूले दुईजना विधायक पाउनुभएको छ। तपाईँहरूको श्रीमती कला राई त विधायक बन्यो भने म पनि तपाईँहरू पिएस गोले पनि तपाईँहरूको विधायकको रूपमा छु आज। अनि यो विधायकले अब बुर्तुक निर्वाचन क्षेत्रको जनतालाई, अति आदरणीय कार्यकर्तालाई कसरी न्याय दिनुपर्ने त्यो काम हामी गर्छौँ, त्यो काम हामी गर्छौँ। अनि मैले भनेको थिएँ तपाईँहरूले श्रीमती कला राईलाई जिताउनुहोस्। कला राई भने यस्तो व्यक्तित्व हो, यस्तो नारी हो जसले चाहिँ बाघको मुखमा पुगेको शिकारलाई खोसेर तपाईँहरूकोमा ल्याइदिन्छ भनेको थिएँ मैले। यो पक्का साबित हुन्छ है, यस्तो साबित हुन्छ अनि पक्का पनि गराउँछौँ। अनि तपाईँले एउटा कुरामा मन नदुखाउनुहोस् है। अब नम्बर 1 त पहिला सबैजना इच्छा हुन्छ सबैजना भोट उठ्ने, अनि म पनि पार्टीको अध्यक्ष भएर सबैलाई दिनु मनपर्छ, तर पनि 32 वटा हो। यदि 50वटा सिटबाट 32जनालाई मात्रै दियो भने चाहिँ तपाईँहरू रिसाउनुपर्छ। मैले चुनावको टाइममा पनि भने, हरेक 50वटामा किन बुढोले 32 मात्रै बाँडेको, अरू किन राखेको भनेर रिसाउनुपर्छ। तर 32मा 32जना दिएछ भने अब 32 त हो भनेर तपाईँहरू खुसी पनि हुनुपर्छ। अनि हाम्रो धेरैजना खुसी भए पक्का हो, अनि धेरैजना दुखी पनि भयो। यो फुटबल म्याच जस्तो भयो है। फुटबल म्याचमा पनि खेल्ने खेलाडीहरू प्लेइङ है, खेलाडीहरू हाम्रो भनौँ न फुटबल टिममा 15-16 जना हुन्छ खेल्ने, तर आखिरी ग्राउन्डमा उतार्दाखेरि 11 जना मात्रै उतार्नु सक्यो, 12 जना त हुँदैन। किनभने म्याक्सिमम् फुटबल प्लेयर भनेको तपाईँ 11 साइडमा 11 जना मात्रै हो, अनि 15 जना त छ नि हाम्रो टिममा छ, ग्रुपमा छ, तर अरू खेल्न पाउँदैन। 4 जना चाहिँ पुरै पहिला मन दुखाउँछ, सुन्नुहोस् है, मन दुखाउँछ। अनि हाम्रो यस्तै हो, 32वटा हामीले टिकट बेचे, हाम्रो धेरैजना त्यस्ता होनहार कार्यकर्ता मन दुखाए। तर जब जब चुनाव सुरु हुँदै गयो, जब जब चुनाव नजिक आयो, अनि उहाँहरू फुटबल म्याच जब सुरु हुन्छ खेल्नु नपाउनेहरू पनि भरे हार्ला हार्ला जस्तो गऱ्यो भने एकदम रेखा रिङकै छेउमा आएर पुरा चेराप गर्छ गर्दैन भन्नुहोस् त। फुटबल म्याचमा चेराप गर्नु थालिहाल्छ। पहिला चाहिँ बुट खोल्छ, बुट खोलेर फ्याँक्छ भने खेल्नु पाएन भनेर कुनामा फ्याँकिदिन्छ।
तर पछि आफ्नो टिमलाई चेयरअप गर्नु चाहिँ छोड्दैन। र हाम्रो कार्यकर्ताहरू पनि जब हामीले टिकट डिक्लेयर गर्यो धेरैजना निराश भए। मैले सकेसम्म भेटेर कतिजनालाई सम्झाएँ, कतिजनालाई सम्झाउनु सकेन। यो होइन तपाईँलाई मैले हेला गरेको होइन, समय पाएन। तर प्राय प्राय कार्यकर्ताहरूले हामीलाई पूर्ण रूपले एसकेएम पार्टीलाई माया गरेर अनि हामीले 5 वर्ष गरेको कामहरूलाई हेरेर, विकासलाई हेरेर तपाईँले पूर्ण रूपले सहयोग गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अनि त्यति बेला भयो, त्यसपछि जब है तपाईँको चुनाव भयो, चुनाव सकियो, अनि 2 तारिक जब है काउन्टिङ भयो, अनि 2 तारिक काउन्टिङ भइसकेपछि 32मा 31जना हाम्रो विजय भयो, 31वटा निर्वाचन क्षेत्रमा विजय भयो। त्यसपछि फेरि एउटा आउँछ, फेरि त्यति बेला मन दुखाउने क्रम आउँछ। अब विधायक त भयो, अब हाम्रो एमएलएले मन्त्री पाउने हो कि होइन, सुन्नुहोस् है। अनि मेरो हातमा हुने भने पहिला जस्तो भए हुन्थ्यो, तर यो रुल बन्यो, यो सुप्रिम कोर्टको जब डाइरेक्सन भएपछि कुनै पनि राज्यमा यदि मन्त्री बनाउनु सक्छ भने 15% मात्रै बनाउनु सक्छ। त्यो तपाईँको एसेम्ब्लीको जो चाहिँ है तपाईँको टोटल है तपाईँको सिट छ त्यसको 15% मात्रै मिनिस्टर बनाउनु सक्छ। र 15%कै हिसाबमा हो भने त हाम्रो त 6जना मात्रै हुन्छ मन्त्री, 6जना मात्रै हो सिक्किममा। हाम्रो 32, 15% जोड्नुहोस् ओन्ली 6। तर सिक्किमलाई स्पेसल कन्सिडरेसन भएकोले गर्दा 12जना सक्छ इन्क्लुडिङ चिफ मिनिस्टर। म चाहन्छु सबैजना मन्त्री होस् भनेर है, कसले नचाहने लु भन्नुहोस् त, सबैलाई मन्त्री बनाऊ के न के गरौँ भन्ने हुन्छ। तर 12-11 जनाभन्दा ज्यादा मन्त्री बनाउनु सक्दैन, यो प्रोभिजन छ, यो कानुनन हो। अनि एउटा तपाईँको विधानसभा अध्यक्ष अनि उपाध्यक्ष बनाउन सकिन्छ। त्यसले गर्दाखेरि मैले चाहँदा चाहँदै पनि श्रीमती कला राईलाई हामीले मन्त्री पद दिनु सकेन। मलाई सबैभन्दा बेसी दुःख लाग्छ, किन होनहार नारी हो, एउटा नारीको प्रतिनिधि हुँदैन। यसपालि नारी 4जनाले जितेको थियौँ अनि 4जनामा हामीले उहाँलाई बनाउन चाहेको थियो, तर पनि हामीले समीकरण गर्दाखेरि हामीले हेर्दाखेरि उहाँलाई बनाउन सकेन। तर हामीले सबैलाई सल्लाह गरेका छौँ। अनि हामीले सबैलाई जति बेला मन्त्री बनाउँदा मैले सबैलाई भनेको छु, हामी सबै मिलेर पालो पिलो गर्नुपर्छ। यो हाम्रो टिम एसकेएम हो है, टिम एसकेएम हो। हामी खालि मन्त्री हुने मात्रै होइन, तर हामी सबै टिम एसकेएम हो। 32जना नै, अब 32जना भयो, अब 32जना नै टिम एसकेएम हो। हामी पालो पिलो गरौँला। जस्तो प्रकारले पहिला हाम्रो अति आदरणीय माननीय मन्त्री, वर्तमानमा हाम्रो आरएमडिडी डिपार्टमेन्टका माननीय मन्त्री श्री अरुण उप्रेतीज्यू उहाँ मन्त्री हुनुहुन्थ्यो। अनि हाम्रो श्री एलबी दासज्यू उहाँ स्पिकर हुनुहुन्थ्यो। अनि उहाँले 2.5 वर्ष गरेपछि उहाँले है फेरबदल भयो। हामीले अति आदरणीय अरुण उप्रेतीज्यूलाई हाम्रो पार्टीको सेक्रेटरी जनरल हामीले उहाँलाई स्पिकर बनायौँ अनि फेरि हाम्रो एलबी दासज्यूलाई मन्त्री बनायौँ। यो एउटा हाम्रो सल्लाहको कुरा हो, घरभित्रको सल्लाहको कुरा हो। हामी यसरी मिलेर चलाऊ र हामी एउटा टिम एसकेएम भएर सरकार चलाऊ भन्ने हामीले कसम खाएका छौँ। अनि ताकि टिम एसकेएमले तपाईँहरू सबैजनाको सेवा गर्नु पाओस् भन्ने है, हामी सेवा गर्छौँ भनेर हामीले बाचा पनि हामीले गरेका छौँ। त्यसले गर्दाखेरि मैले सबैभन्दा है म चाहिँ जसलाई म ज्यादा माया गर्छु, जसलाई म बेसी चाहन्छु, म उसलाई नै केही दिनु पऱ्यो म दिँदिनँ। त्यसले गर्दा म बुर्तुक निर्वाचन क्षेत्रलाई म सबैभन्दा बेसी माया गर्छु अनि श्रीमती कला राईलाई म सबैभन्दा बेसी मान्छु। त्यसले गर्दा म नजिकमा राख्न उहाँलाई मैले मन्त्री बनाउन सकेन। तर तपाईँले यो नसोच्नु कि मन्त्री भएको निर्वाचन क्षेत्रमा मात्रै काम हुन्छ, होइन। मन्त्री भएको निर्वाचन क्षेत्रमा मात्रै काम हुन्छ भन्ने कुरा होइन। मन्त्री भनेको सबै कन्स्टिट्युन्सीको हो, एउटा कन्स्टिट्युन्सीको होइन मन्त्री। मुख्यमन्त्री भनेपछि म खालि रिरोक निर्वाचन क्षेत्रको मात्रै होइन, सबै निर्वाचन क्षेत्रकै हो। अनि विधायक भनेको एउटा निर्वाचन क्षेत्रको हुन्छ। त्यसले गर्दा जो पनि मन्त्री भयो उहाँहरू सबै तपाईँहरूको मन्त्री हो, सिक्किम सारा सिक्किमे जनताको मन्त्री हो। त्यसले गर्दाखेरि तपाईँलाई थाहा छ, गए 5 वर्षमा मैले जनभेटघाट कार्यक्रम गरेँ। जुन कुन कुन निर्वाचन क्षेत्रमा गरेँ भन्दा जहाँ चाहिँ मन्त्री थिएन त्यहाँ मात्रै गरेँ जनभेटघाट कार्यक्रम। हेर्नुहोस्, मैले यक्सम टासिडिङमा जनभेटघाट कार्यक्रम गरेँ, सबैभन्दा ज्यादा एपोइन्टमेन्ट त्यो निर्वाचन क्षेत्रमा भयो हाम्रो कार्यकर्ताको छोराछोरी नानीहरूले त्यहाँ सबैभन्दा ज्यादा नोकरी पाए। अनि त्यसपछि मैले भीमहाङ सुब्बाज्यूको कन्स्टिट्युन्सीमा गरेन जनभेटघाट कार्यक्रम, हाम्रो याङथाङमा गरेन, अनि गेजिङ बर्मेकमा पनि गरेन। मैले देन्ताम मानेबुङ देन्ताममा मैले दुईपल्ट जनभेटघाट कार्यक्रम गरेँ है। चुनावभन्दा अगाडि मैले 3 दिन गरेँ। सबैभन्दा ज्यादा एपोइन्टमेन्ट भएको छ भनेदेखि मानेबुङ देन्तामबाट भएको छ। त्यसपछि मैले फेरि तपाईँको रिन्चेबुङ निर्वाचन क्षेत्रमा गरेँ। अनि रिन्चेबुङ निर्वाचन क्षेत्रमा पनि हाम्रो कार्यकर्ताको जति पनि काम थियो जम्मै मैले काम गरेँ। मैले सोरेङमा गरेन, विधायक मात्रै थियो त्यो सोरेङमा गरेन, किन सोरेङबाट म आफै भएकोले गर्दा सोरेङमा गरेन। अनि जुम सालघारीमा गरेँ मैले। अनि त्यसपछि नाम्ची सिङ्गिथाङमा मैले गरेँ, मल्ली निर्वाचन क्षेत्रमा गरेँ, अनि विभिन्न बुर्तुक निर्वाचन क्षेत्रमा गरेँ। जुन निर्वाचन क्षेत्रमा मन्त्री थिएन त्यो निर्वाचन क्षेत्रमा मैले ध्यान दिएर जनभेटघाट कार्यक्रम गरेँ। अनि जहाँ पहिला मन्त्री थियो त्यो निर्वाचन क्षेत्रमा भन्दा जुन निर्वाचन क्षेत्रमा मन्त्री थिएन त्यो निर्वाचन क्षेत्रमा चाहिँ सबैभन्दा ज्यादा एपोइन्टमेन्ट भएको छ। हो कि होइन लु भन्नुहोस् त? सबैभन्दा ज्यादा मन्त्री साहबहरूले सुन्नुभयो भने उहाँहरू मन दुखाउँछ होला, तर मेरो प्रायोरिटी भनेको जहाँनिर चाहिँ हामीले मन्त्री बनाउनु सकेन, जुन निर्वाचन क्षेत्रमा हामीले चाहेर पनि मन्त्री पद दिनु सकेन, त्यो निर्वाचन क्षेत्रमा अरू धेरै काम हुन्छ। म के सोध्छु, म पनि त्यही प्रकारले सोध्छु, होइन हौ त्यहाँ त त्यो निर्वाचन क्षेत्रमा त हेरिहाल्छ मिनिस्टर छ भनेर भन्छु, तर जहाँ मिनिस्टर छैन है त्यहाँ चाहिँ म भन्छु होइन हौ त्यहाँ त मिनिस्टर बनाउन सकेन, मैले हेर्नुपर्छ भन्ने मेरो विचार हुन्छ। त्यसले गर्दा बुर्तुक निर्वाचन क्षेत्रमा अरू निर्वाचन क्षेत्रभन्दा धेरै माया गरेर मैले नानालाई चाहँदा चाहँदै पनि मैले मन्त्री बनाउन सकेन, तर मन्त्री भएको जग्गाभन्दा ज्यादा काम हामी दुईजना मिलेर गर्छौँ, पक्का गर्छौँ। तपाईँलाई म आज वचन दिनको लागि आएको। मैले किन आएँ, मैले जुन चाहिँ चुनावको प्रचार प्रसारको समय मैले वचन दिएको थिएँ, त्यो वचनलाई म फेरि दोहोऱ्याउनको निम्ति तपाईँहरूकोमा आएको। भए त यो चुनावी वचन मात्रै हो कि चुनाव जितेर भुल्छ कि भनेर आज यो विजय उत्सव अनि धन्यवाद ज्ञापन कार्यक्रममा पनि आज म बुर्तुक निर्वाचन क्षेत्रको सम्पूर्ण जनतालाई फेरि म भन्छु, तपाईँहरूको दुईजना विधायक हो, एकजना श्रीमती कला राई, अर्को श्री पिएस गोले चाहिँ तपाईँहरूको विधायक हो। अनि म तपाईँहरूको पुरा काम गर्छु। तपाईँ नसुर्ताउनु, सुर्ताउने काम छैन, ज्यादा काम गर्छु। अनि बुर्तुकमा ज्यादा काम गरेपछि त 29 त त्यसै यहाँ त भोट माग्नु परेन त, हो कि होइन भन्नुहोस् त? हो कि होइन? त्यति बेला हाम्रो कला राई त त्यति बेला त सिनियर भइसकेको हुन्छ विधायक, भनेपछि 29 त कहीँ गएन त हौ, हो कि होइन भन्नुहोस् त? 29 त कहीँ गएन त हौ। तपाईँहरू किन मन्त्री भएर सुर्ताउनुहुन्छ? अरे तपाईँहरू 5 वर्ष एक्सपिरियन्स, अनि त्यसपछि मन्त्री भएपछि कति काम गर्छ ल भन्नुहोस् त? एकैचोटि मन्त्री हुँदा पो अलिक नोक्सान हुन्छ त, केही कुरा जानेको हुँदा जान्दा जान्दा तपाईँको 2.5 वर्ष बितेको हुन्छ, भरे केही चुनाव आइहाल्छ। तर 5 वर्ष विधायक गरेर त्यसपछि मन्त्री गर्नु भनेको चाहिँ सबभन्दा ठुलो उपलब्धि हो। यो काम हुन्छ बुर्तुकमा। अनि बुर्तुकको जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई ठुलोभन्दा ठुलो योगदान दिएको छ। तपाईँहरूले हामीमाथि ऋण लगाएको छ। अब यसपालि पक्कै हामी ऋण तिर्छौँ तपाईँहरूको, पक्का। मैले के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने त्यो काम म गर्छु भनेपछि तपाईँहरूको त काम सबैजनाको हुने हुन्छ, यसमा कुनै दुई मत छैन। र विशेष गरेर हामीले चुनावको समयमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट मैले सुनौलो अनि समृद्धि सिक्किमको घोषणा गरेको छु। यो 5 वर्ष 2019मा तपाईँले विश्वासको भोट दिनुभयो, 2024मा हामीलाई विकासको भोट दिनुभयो, हामीले काम गरेर, किनभने मैले बुर्तुकमा पनि 4 दिन गरेर जन भेटघाट कार्यक्रम जम्मै जम्मैजनाको जति सक्दो काम गरेँ मैले, झोडा बाँध्ने कामदेखि लिएर एपोइन्टमेन्ट गर्ने काम जति पनि काम थियो मैले सघाउनु पर्ने काम, जति पनि सपोर्ट गर्नुपर्ने काम मैले 4 दिन गरेर मैले चुनावभन्दा अगाडि गरेँ। भनेदेखि चुनावको समयमा अब हाम्रो यो 5 वर्ष सुनौलो अनि समृद्धि सिक्किमको निम्ति हामी काम गर्छौँ। सुनौलो अनि समृद्धि बनाउनको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट गोलेको ग्यारेन्टी भनेर 9वटा ग्यारेन्टी हामीले दिएका छौँ। त्यो ग्यारेन्टीमा हामी काम गर्छौँ, त्यो ग्यारेन्टी हामी पुरा गर्छौँ। अनि त्यो ग्यारेन्टी पुरा गर्यो भनेदेखि सिक्किमको एकैजना पनि गरिबले दुःख पाउनेवाला छैन।
सिक्किम समृद्धि अनि सुनौलो बनेर जानेछ। यो मन्त्र लिएर हामी काम गर्छौँ र हामीले भनेको छौँ हाम्रो विकासको मन्त्र भनेको विपासा हो। विपासा भनेको बिजुली, पानी अनि सडक। हामी यो कुराहरूमा हामी फोकस गर्छौँ। हर एक कन्स्टिट्युन्सीमा पानी, पिउने पानीको दुःख नहोस्, हरेक निर्वाचन क्षेत्रमा बिजुलीको दुःख नहोस्, बिजुली एकदम रेगुलर बिजुली होस्, 24 आवर्स हाम्रो पावर सप्लाई होस् अनि हरेक निर्वाचन क्षेत्रमा पानीको समस्या नहोस्। अनि सँगसँगै हामीले स्वास्थ्यको क्षेत्रमा त हामीले काम थालिसकेका छौँ। हामीले 5 वर्षमा पनि धेरै काम गऱ्यौँ। आज प्रत्येक राज्यले हामीले गरेको, हामीले स्वास्थ्यको क्षेत्रमा गरेको हाम्रो जुन चाहिँ डेभलपमेन्टल मोडल छ, जुन हेल्थ सेक्टरमा छ, त्यो मोडललाई आज केन्द्र सरकारले पनि आज फलो गर्छन्। आज केन्द्र सरकारले पनि सिक्किमको मोडल कस्तो रहेछ, यो मोडललाई हामी फलो गर्नुपर्छ भन्ने उहाँले पनि कुरा गर्छन्। आज हरेक राज्यमा आज सिक्किमको स्वास्थ्यको जुन काम छ, हेल्थ सेक्टरको कुरा गर्छन् भनेदेखि एजुकेसन सेक्टरमा पनि हामीले धेरै 5 वर्षमा हामीले काम गऱ्यौँ। अनि यसपालि त हामी आउने बित्तिकै एजुकेसन डिपार्टमेन्टलाई हामीले दुई पार्टमा हामीले बाँडेका छौँ, एउटा प्राइमेरी एजुकेसन अनि अर्को सेकेन्डरी एजुकेसन। हामीले दुईजना सचिवहरू अघिबाट नै है पोस्टिङ गरिसकेको छ, उहाँलाई हामीले जिम्मेवारी दिइसकेका छौँ भनेदेखि यो दुईटा डिपार्टमेन्टलाई, दुईटा भागलाई कन्ट्रोल गर्नका लागि एडिसनल चिफ सेक्रेटरी हामीले अतिरिक्त मुख्य सचिवलाई हामीले जिम्मा दिएका छौँ। अनि यसपालि मैले भनिहालेँ विपासा, बिजुली, पानी, सडक सँगसँगै स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अनि इम्प्लोइमेन्टको क्षेत्रमा हाम्रो जति पनि बेरोजगार भाइ बहिनी हामीले कसरी रोजगार दिनुपर्ने, सरकारी रोजगार दिनुपर्ने हो कि या अरू अवसरहरू दिनुपर्ने, त्यो माथि पनि हामी काम गर्छौँ। अनि टुरिज्ममाथि हामी काम गर्छौँ, किनभने टुरिज्म भनेको चाहिँ तपाईँको हाम्रो सबैभन्दा हाम्रो ब्याकबोन हो। आज सिक्किम सानो राज्य भए तापनि, सिक्किमको जनसङ्ख्या कम भए तापनि आज सबैभन्दा ज्यादा टुरिस्ट आउँछ भनेदेखि सिक्किममा आउँछ पर्यटकहरू। आज अफ सिजनमा पनि आज सिक्किममा टुरिस्टहरू घुम्न आउँछन्, सिक्किमलाई त्यति माया गर्छन्। हिजो अस्ति मात्रै 15 दिनमा 5 लाख टुरिस्टहरू आए, 15 दिनमा, विदिन 15 डेजमा 5 लाख टुरिस्ट आए। त्यति बेला हाम्रो बाटो पनि ठिक थिएन, त्यति बेला फ्लड आयो है, तपाईँको मनसुनको कारणले बाटो ब्लक भयो, तर पनि आज होटेलहरू खाली छैन। त्यसले गर्दा हिजो मात्रै हाम्रो पर्यावरण पर्व अन्तर्गत हामीले मेरो बाटो मेरो रुख मेरो बोट भनेर एउटा कार्यक्रम थालेको छ। हरेक रोडमा हामी पुरा एभिन्यू प्लान्टेसन गर्छौँ, फलफुलहरू रोप्छौँ अनि यो प्रकारले हामीले टुरिज्मलाई अगाडि बढाउने काम गरेका छौँ भनेदेखि यसपालिदेखि हामी फरेन इम्प्लोइमेन्टमा विदेशमा पनि हाम्रो धेरैजना भाइ बहिनीहरू जान चाहन्छन्। अस्ति हामीले धेरैजना जम्मा 52जना नर्सेसहरूलाई उहाँहरूलाई हामीले इन्ट्रेन्स टेस्टमा राखेर जम्मा 28जनाले जर्मनीमा उहाँहरूले प्लेसमेन्ट पाइसकेको छ सिक्किम इन्सपायरको माध्यमबाट। सिक्किम इन्सपायर भन्ने हाम्रो कार्यक्रम छ। विशेष गरी यो सिक्किम इन्सपायरले हाम्रो नारीहरूमाथि है, नारीको उन्मूलनहरूमाथि काम गर्नेछ, हाम्रो विशेष गरी एनजिओसहरूलाई सहायता गर्नेछ, विभिन्न कार्यक्रम ट्रेनिङ कार्यक्रम हुनेछ। अनि यसमा हामीले 900 करोड रुपियाँ वर्ल्ड ब्याङ्कबाट प्राप्त गरिसकेको छ। यो अन्तर्गत चाहिँ हामी फरेन इम्प्लोइमेन्टमा पनि हामी जोड दिँदैछौँ। यदि हाम्रो भाइ बहिनीहरू फरेनमा गएर उहाँहरू केही गर्न चाहन्छ भने उहाँहरूलाई हामी पठाउने पनि हाम्रो काम छ। र हामीले यसरी जुन चाहिँ चुनावको समयमा दिएको 9 ग्यारेन्टी, एसकेएम पार्टीको 9 ग्यारेन्टी, बोलेको 9वटा ग्यारेन्टीमा हामी काम गर्नेछौँ, यसमा कुनै दुई मत छैन। अनि त्यसपछि जति पनि चुनावभन्दा अघि चुनावको समयमा जति पनि घोषणा गरेको छौँ हामीले, त्यो सबै काम हामी गर्छौँ। चुनावी घोषणा मात्र होइन, हामीले जति पनि यो यो काम गर्छौँ भनेको छ चुनावमा, हामीले जति बेला भोट माग्दाखेरि प्रत्येक निर्वाचन क्षेत्रमा हामी यो गर्छौँ यो गर्छौँ भने हामी जम्मै काम गर्छौँ। हामी एकदम प्रायोरिटीमा राखेर हामी काम गर्छौँ। अनि चुनावभन्दा अगाडि हामीले आमा योजनाको 20,000 रुपियाँ बाँडेका छौँ। अनि तपाईँको चुनावभन्दा अगाडि हाउस अपरेसनको 25,000 हामीले बाँडेका छौँ। अनि सिक्किम गरिब आवास योजना हामीले बाँडेका छौँ, होमस्टे बाँडेका छौँ, चादरको एलटमेन्ट बाँडेको छौँ। अनि हामीले जति पनि रेगुलर गरेकाहरू जम्मै काम हुन्छ, जम्मै। अनि जति पनि छ आमा योजनामा अब 20,000 पाउनु छ, आमा योजनामा 40,000 हो, 20,000 प्राप्त गरिसकेको छ। अब बजेट सेसन हाम्रो 5 तारिक अगस्तदेखि 9 तारिक अगस्तसम्म छ। त्यसपछि हामी दसैँभन्दा अगाडि तपाईँहरूलाई हामी फेरि दोस्रो किस्ती पनि हामी दिइहाल्छौँ आमाहरूलाई। अनि हाउस अपरेसन 50,000 हो, 25,000 हामीले दिइसकेका छौँ। अब हामी 25,000 हामी बजेट सेसनबाट तुरुन्त हामी दिन्छौँ। अनि तपाईँहरूलाई जसलाई पनि घर बनाउनको निम्ति एलोटमेन्ट अर्डर दिएका छौँ, सिक्किम गरिब आवास योजना, सिक्किम अर्बन गरिब आवास योजना, त्यो सबै घर अब घरहरूको निर्माण सुरु हुन्छ। तर अहिले मनसुनको कारणले गर्दा यो सेप्टेम्बरसम्म यो पानी झरीमा घर बनाउनु नसक्नेले गर्दा अहिले हामीले स्थगित राखेको छौँ। किनभने घर बनाउँदा भरे पहिरो चल्ला है, नोक्सान हुन्छ भनेर हामीले डिपार्टमेन्टलाई मैले निर्देश दिएको छौँ। सेप्टेम्बर जब यो मनसुन जान्छ तब हाम्रो काम सुरु हुन्छ, होमस्टेको काम पनि सुरु हुन्छ। च्यादरहरू त आएको अस्ति हामीले चुनावको समयमा पनि पर्मिसन मागेर हामी बाँड्न थालेको छौँ, फेरि सबले नबाँड्नु भन्ने भएपछि हामीले बाँडेनौँ। अनि रेगुलाइजेसन जति पनि भयो, जम्मा 27,000 भन्दा ज्यादा भाइ बहिनीहरू जो चाहिँ वान फ्यामिली वान जबमा थिए, यानि एडकमा थिए, एमआरमा थिए, विभिन्न तपाईँको प्रोजेक्टमा काम गर्दै थिए, जस्तै जाइका, क्याम्पा, सबै जति पनि छ आशामा आइसिडिएसका कामहरू काम गर्ने जम्मै जम्मै रेगुलर भएर उहाँहरूले मेमोरेन्डम अनि कतिले अर्डर पनि थापेको छ। उहाँहरूको जोइनिङ डेट के भयो भने यहाँनिर हामीले एउटै नोटिफिकेसन निकाल्यौँ, अनि कसैले अगाडि अर्डर पाए, कसैले पछाडि पाए। त्यसो हुँदा त अगाडि पाउनेले अगाडि नै जोइन गरे। त्यसो हुँदा हामीले एउटै डेट राखेका छौँ। अब उहाँहरूको डेट हो 1 तारिक अगस्तदेखि सबै सबै जति पनि रेगुलर हुनेहरू उहाँहरूको 1 तारिक अगस्तलाई हामी मापदण्ड राखेर जम्मै त्यति बेला उहाँहरूको जोइन गर्ने सक्ने पनि उहाँहरूको त्यो प्रकारले हामी 1 तारिक अगस्त, किनभने नत्र भने कतिजना त चुनावभन्दा अगाडि नै जोइन गर्यो, सँगै काम गर्ने साथी, कतिजना तपाईँको अलिकति ढिलो डिपार्टमेन्टले ढिलो गर्दा अलिक हिजो अस्ति गर्यो, कसैले अहिले भर्खर अर्डर पाउँदैछ। त्यसले गर्दा कसैलाई पनि यो रेगुलर हुनेहरूमा कसैलाई पनि अन्याय नहोस्, एउटै मापदण्ड राखेर अगस्त 1 तारिक चाहिँ उहाँहरूको जोइनिङ डेट हामी राखेर सबै उहाँले जोइनिङ डेट हामी त्यो प्रकारले हामी उहाँहरूलाई गर्छौँ। र हामीले यो सबै तय भइसकेको छ र यो 17 तारिक क्याबिनेटमा पनि आउँदैछ। यो प्रकारले हामी काम गर्छौँ। यो तपाईँले नसम्झिनु होला, पहिलाको सरकारमा जस्तो चुनावको समयमा घोषणा गर्ने अनि चुनाव सकेपछि बिर्सिने सरकार होइन। चुनावको समयमा जति पनि घोषणा गरेका कामहरू हामी पुरा गर्छौँ। तपाईँहरू निश्चिन्त बस्नुहोला अनि तपाईँहरू हतार नगर्नुहोला। अनि अहिले तपाईँलाई एकदम भुटभुटी लाग्दैछ है, भुटभुटी लाग्दैछ, हामीले यत्रो जितायो मुख्यमन्त्री भेट्न पाएन। हो पक्का हो, म पनि त्यस्तै हुँ, म पनि तपाईँहरू जस्तो कार्यकर्ता भए म पनि त्यस्तै हुन्छु। अनि मैले भेटघाट थालेको पनि थियो, थालौँ भनेर थालेको थियो, इम्प्लोइजदेखि थालौँ भनेको थियो, तर भोट लाउने त ढुक्क गाउँमा छ, ए सरकार आइगयो के न भइहाल्छ, भोलि पर्सि जान्दा पनि हुन्छ। अरे माथि मेन्टोङको गेटमा त भोट नहाल्ने पो टाँट। आमामामा, सुन्नुहोस् न, म एक दिन भेट्दै थिएँ, मेरो भेट्ने कार्यक्रमै थियो, अनि भेट्दै थियो सम्मान भवनमा भेटौँ भनेर सबलाई है धन्यवाद दियो, उहाँले पनि मलाई बधाई दिँदै थियो। म राजभवनबाट आउँदै थिएँ, यसो हेरेको त अरे बाफ्रे बाफ्रे बाफ्रे, हामीलाई भोट हाल्ने नारा लाउने पुरै मरिमेटी गर्ने छैन कोही पनि। आमामा, भोट नहाल्नेको पनि जम्मा छ। त्यहाँदेखि मैले इमिडिएटली गएर भने अब म भेट्दिनँ, अब बन्द, अब यो भेट्यो भने चाहिँ हाम्रा कार्यकर्ता पुरा रिसाउँछ। अनि जो भोट नहाल्नेले चाहिँ सुन्नुहोस् है, भोट नहाल्ने चाहिँ फेरि घुमी घुमी सेल्फी खिच्दो रहेछ फेरि, आमामा ट्याक्कै खिच्यो, अनि त्यो त अब डिपीमा लगाइहाल्दो रहेछ। सुन्नुहोस् न, खिचेको हामीलाई सुर्ता छैन, हामीलाई सघाउनेलाई भोट हाल्नेलाई सुर्ता छैन, किन छँदै त छ, तर उनीहरूलाई चाहिँ हतार परेर डिपी, हिजो चुनावभन्दा अगाडि अर्को डिपी थियो, चुनावपछि हामी भोट जित्यो, हाम्रो मसँग खिचेको डिपी। अनि तपाईँलाई रिस पक्कै उठ्छ भने मैले बन्द गरेँ, यो सधैँभरिको लागि होइन। अनि मैले के गरेको छु भने अहिले मैले फर्स्ट फेजमा तपाईँको गेट पास भनेर बनाएको छु, मैले गेट पास अनि मैले बनाएको छु, प्रेसमै बनाइसकेको छु। अनि प्रत्येक विधायकलाई म त्यो गेट पास दिन्छु। पहिला 1000वटा गेट पास दिन्छु, 1000 है प्रत्येक विधायकलाई। अब एउटामा सुर्ता थियो, अब त्यो पनि सुर्ता गर्नु परेन। म सोच्दै थिएँ अब स्याहारीमा के गरौँ भनेर गेट पास कहाँ दिउँ भन्दै थिएँ। अब हाम्रो तेन्जिङ लाम्थाज्यू पनि आइहाल्यो भने त्यहाँ पनि सुर्ता परेन। तर म उहाँलाई एउटा चाहिँ भन्छु है, फेरि मैले भन्नुपर्छ, आज यत्रो उपस्थित भएको हाम्रो पार्टीको कार्यकर्ता, हाम्रो वरिष्ठ उपाध्यक्षगणहरू हुनुहुन्छ, हाम्रो विधायकहरू हुनुहुन्छ, मैले एउटा चाहिँ भन्नुपर्छ। हुनु त उहाँलाई जिताएको त हाम्रै पार्टीकोले जिताएको हो, पक्कै हो। एसडिएफले त भोट हालेन होला जस्तो लाग्छ। भन्थ्यो अरे पहिला, ए यो एसकेएमकै हो भन्थ्यो अरे। उहाँले सुने सुनेन म जान्दिनँ, भोट यता एसडिएफबाट उठिरहेको छ, यो एसकेएमकै हो भन्थ्यो अरे। सुन्नुहोस् है, तर उहाँलाई सघाउने जो पनि छ, तर हामीलाई भोट दिने पनि छ, किनभने हामी 1200 भोटले हारेको त्यहाँनिर हाम्रो अति आदरणीय कुङ्गा निमा लेप्चाज्यू, उहाँ 1200 भोटले हार्नुभयो उहाँसँग। र उहाँलाई कुङ्गा निमा लेप्चा साहबलाई पनि सघाउने हाम्रो कार्यकर्ता छ, त्यसलाई पनि लिएर अँगालेर उहाँ चल्नु पर्यो। अब उहाँलाई फेरि कुङ्गा निमा साहबलाई सघाएको होइन, कुङ्गा निमा साहबलाई भोट हालेको होइन भन्नुभयो भने त्यो चाहिँ मिलेन फेरि त्यो चाहिँ। अनि उहाँले त्यसो गर्नुहुन्न मलाई थाहा छ, किनभने उहाँ हिजो अस्तिसम्म चुनाव 19 तारिकभन्दा अगाडिसम्म है सम्म भनौँ हाम्रो अप्रेल है तपाईँको अप्रेल तपाईँको 22 तारिकभन्दा अगाडिसम्म हाम्रै पार्टीमा थियो, हाम्रै पार्टीको भाइस प्रेसिडेन्ट हो। त्यसले गर्दा त्यो गर्दाखेरि सबलाई पहिला चाहिँ बरु हाम्रो कुङ्गा निमा लेप्चा साहबलाई सघाउनेहरूलाई चाहिँ लिएर ठक्क आयो भने उहाँको बडापन देखिन्छ। त्यसरी उहाँको छँदैछ, हाम्रै पार्टीको त हो कार्यकर्ता, सबै चिन्छु नि म। त्यसले गर्दा एउटाको सुर्ता लागेको थियो, कसो गरौँ, एउटा चाहिँ गेट पास कसलाई दियो भनेको थिएँ। अब गेट पास आइगयो र अब म 18 तारिकको दिन हाम्रो लेजिस्लेटिभ मिटिङ छ, विधायक दलको मिटिङ राखेको छु मैले। अनि मैले सबै उहाँहरूलाई भनेको छु, उहाँहरूलाई म गेट पास दिन्छु। अनि जो पनि त्यो गेट पास है लिएर आउँछ उहाँहरूलाई म फर्स्ट प्रायोरिटीमा उहाँहरूलाई भेट्छु। प्रत्येक निर्वाचन क्षेत्रमा तपाईँहरूलाई यो भेटघाट कार्यक्रम चाहिँ तपाईँहरूलाई हेर्नुहोस्, तपाईँहरूले भेट्नु पाएन, तपाईँहरूलाई पनि म धन्यवाद दिनुपर्नेछ। अनि तपाईँले मलाई बधाई दिने होला, तपाईँहरू माथि नै आएर भेटौँ, अरू है प्रोग्राममा आएको अर्कै हो, तर माथि सम्मान भवनमा आएर मेन्टोङमा आएर मलाई भेट्नु अर्कै हो। अनि तर अर्को कुरा तपाईँले म भन्छु, यत्रोजनालाई मैले भेट्नुपर्छ, दिनमा मैले 1000जना एउटा कन्स्टिट्युन्सी भेट्दाखेरि मैले कागजपत्र हेर्नु सक्दिनँ, त्यसले गर्दा तपाईँलाई भेट्ने मात्रै हो। अनि तपाईँहरूको काम गर्नको निम्ति चाहिँ अब म बजेट सेसन बादमा 9 तारिक अगस्तमा बजेट सेसन सक्छ, अलिकति यो मनसुन पनि कम हुन्छ, त्यति बेला म प्रत्येक निर्वाचन क्षेत्रमा 3 दिनको लागि आउँछु, 3 दिनको लागि। अनि म पनि हुन्छु, विधायक पनि हुन्छ, अनि अफसर पनि हुन्छ। तपाईँ किन दुःख? अब तपाईँहरू अफिस खोजेर जाने होइन, तपाईँहरू चाहिँ सरकार खोज्दै पुग्ने होइन, सरकार तपाईँलाई खोज्दै आउँछ गाउँमा। अब सरकार तपाईँलाई खोज्दै आउँछ। हिजोदेखि हामीले तपाईँको फरेस्ट डिपार्टमेन्टले थाल्यो कि अब मार्किङ अर्डर खोज्नु फरेस्ट डिपार्टमेन्ट जानु पर्दैन, अनलाइन मार्किङ अर्डर तपाईँको घरमा आउँछ। अब हाम्रो यसपालिको प्रशासन भनेको, हाम्रो यसपालिको एडमिनिस्ट्रेसन भनेको जनता सरकार खोज्ने होइन, सरकार जनतालाई खोज्दै घरमा पुग्नुपर्छ। अब यो चाहिँ मोडलमा हामीले थालेको छौँ भनेदेखि म पनि अब प्रत्येक कन्स्टिट्युन्सीमा 3 दिनको लागि आउँछु। त्यति बेला तपाईँको जति पनि कामहरू छ तपाईँले मिलाउनु, अनि जो जसको काम छैन परेन, जो जसको काम छ त्यति बेला हामी जति पनि सर्ट आउट गर्नुपर्ने कामहरू हामी त्यति बेला नै गर्छौँ। र धेरैजनालाई हामीले चुनावभन्दा अगाडि है तपाईँको इरिगेसन डिपार्टमेन्टबाट झोडाको हामीले धेरै काम दिएका छौँ, अनि मुख्यमन्त्री डिस्क्रिप्सन ग्रान्टबाट पनि दिएका छौँ, मुख्यमन्त्री रिलिफ फन्डबाट पनि हामीले दिएका छौँ, थुप्रो कामहरू भएको छ। त्यो पनि हामी यो अब बजेट सेसन मार्फत टोटल हामी कन्टिन्युएसन गरेर जति पनि भुक्तान गर्नुपर्ने बिल है तपाईँको बिल भुक्तान गर्ने काम हामी गर्छौँ। तपाईँले सुन्नुहोस्। अनि जति पनि कार्यकर्ताहरू तपाईँहरू नसुताउनुहोस्, कार्यकर्ताहरू एकदम निश्चिन्त बस्नुहोस्। जति सक्दो हामीलाई कहाँ कहाँ तपाईँलाई एडजस्ट गर्न सकिन्छ, कसलाई गर्न सकिन्छ गर्छौँ। र अनि कतिजना त पार्टीमा बसेर काम गर्नुपर्छ, किनभने 2026मा डिलिमिटेसन हुँदैछ। डिलिमिटेसन हाम्रो लागि अति नै महत्त्वपूर्ण हो। अनि 2026 बादमा 33% रिजर्भेसन फर वुमेन, यानि हाम्रो नारीहरूको निम्ति है 33% रिजर्भेसन हुन्छ भनेदेखि 2029को चुनावमा यसपालि 4जना हामीले उठाउन सक्यौँ भनेदेखि अब 2029मा 12जना उठाउनै पर्छ। 12जना मिनिमम हो। त्यसको लागि तयारी बस्नुहोस्, हतार नगर्नुहोस्। हतारमा भतियार पाक्दैन, सुन्नुहोस् है। अनि जसले हतार गरेर भतियार पकाउनु खोज्छ काँचै खानुपर्छ, प्रब्लम हुन्छ। त्यसले गर्दा तपाईँहरूले निश्चिन्त बस्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि अब हाम्रो 18 तारिक, 17 तारिक हाम्रो तपाईँको हाम्रो क्याबिनेट छ, 18 तारिक लेजिस्लेटिभ मिटिङ छ, अनि हामी 21 या 22 तारिक हाम्रो मनन केन्द्रलाई हेरेर हाम्रो सिइसीको मिटिङ पनि हामी राख्दैछौँ। त्यसपछि हामी सिइसीको मिटिङ राखेर पार्टीले के के निर्णय लिनुपर्ने अनि पार्टीले अब कसलाई छान्नुपर्ने हाम्रो जम्मै नयाँ कमिटीमा नयाँ समीकरण फेरि हामी मिलाएर पार्टीमा पनि धेरैजनाले काम गर्नुपर्ने तपाईँलाई जिम्मेवारी हामी दिन्छौँ। र विशेष गरेर आज बुर्तुकमा आउनुको पछि मैले तपाईँलाई भनिहालेँ, बुर्तुकवासीहरू तपाईँले एकदमै नसुर्ताउनुहोस्। तपाईँले हाम्रो अति आदरणीय श्रीमती कला राईलाई भारी मतले तपाईँले जिताउनु भएको छ। तपाईँहरूको भोटको कारणले गर्दा बुर्तुक है हामी 2014मा हामीले एसकेएमले जितेको थियौँ, 2019मा हामी हारेका थियौँ, तर 2024मा तपाईँले जिताउनु भएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले मैले शब्दबाट धन्यवाद दिन सक्दैन, म काम गरेर हामी दुईजना मिलेर काम गरेर सरकारले तपाईँहरूलाई धन्यवाद दिनेछ। अनि तपाईँहरूकोमा आउने अनि तपाईँहरूको यो अनि अब म विशेष गरेर कन्स्टिट्युन्सी त आउने आउने अनि कार्यकर्तालाई भेट्नको निम्ति चाहिँ म सम्मान भवनमा नै म कार्यकर्तालाई प्रत्येक निर्वाचन क्षेत्रको कार्यकर्ता निर्वाचन क्षेत्र वाइज गरेर 100-200 जना कार्यकर्ता जो पनि छ कन्स्टिट्युन्सीको उहाँहरूलाई त्यो प्रकारले हामी भेट्छौँ। त्यो पनि हामी मिलाउँछौँ ताकि कार्यकर्ताले पनि मलाई भेट्न पाओस्। है जहाँ पनि है मिटिङमा पनि दिने होइन, मिटिङमा भेट्दा कुनै भ्यालु हुँदैन तपाईँहरूको, फेरि मिटिङमा दिएको कतिवटा डकुमेन्ट्सहरू कति बेला हराउँछ पनि। त्यसले गर्दा अब म कार्यकर्तालाई चाहिँ माथि भेट्छु, जनतालाई चाहिँ कन्स्टिट्युन्सीमै भेट्छु। है कार्यकर्तालाई चाहिँ म सम्मान भवनमा म तपाईँहरूलाई भेट्छु, किनभने अब तपाईँहरूको यो प्रकारले समय हामी मिलाउँदैछौँ। भनेदेखि विशेष गरेर मैले बुर्तुक निर्वाचन क्षेत्रमा मैले दुई चारवटा कुरा म तपाईँलाई गरेर जान्छु। विशेष गरेर बुर्तुक निर्वाचन क्षेत्र गान्तोक क्यापिटलको नजिकमा भएको निर्वाचन क्षेत्र हो। अब गान्तोक निर्वाचन क्षेत्रमा हामीले अरू विकास गर्नुपर्ने काम गर्न सक्दैन, किनभने जग्गा नै छैन, जग्गा नै छैन। कुनै पनि कुरा गरौँ त्यहाँ हामी जग्गा पाउँदैनौँ। त्यसलेबाट हामी अब एउटा नयाँ गान्तोक बनाउँदैछौँ, नयाँ गान्तोकको निर्माण गर्दैछौँ। पुरानो गान्तोक छँदैछ हाम्रो क्यापिटल, अब नयाँ गान्तोक हामी बुर्तुक निर्वाचन क्षेत्रमा हामी क्रिएट गर्छौँ। न्यू गान्तोक यानि ग्रेटर गान्तोक, नयाँ गान्तोक। अनि त्यसको लागि हामीले गए विधानसभाको है सत्रमा नै बजेटमा पैसा राखेर 300 एकड जमिन हामीले बुर्तुकमा किनिसकेको छ, बुर्तुकमा। अनि यसलाई हामी एउटा तपाईँको हाम्रो नयाँ गान्तोक निर्माण गर्ने। अब गान्तोकमा कसैले साइट माग्यो भने साइट दिनु सक्दैन, कसैले मार्केट बनाउनु चाह्यो भने मार्केट बनाउनु सक्दैन। त्यसले गर्दा अब नयाँ गान्तोकको निर्माण बुर्तुक निर्वाचन क्षेत्रमा गर्ने हामीले निर्णय लिइसकेको छ। यसको ब्लु प्रिन्ट हामी बनाइसकेका छौँ, यो माथि काम गर्छौँ। र अघि पनि हाम्रो यस निर्वाचन क्षेत्रका विधायकले भन्नुभयो, कला नानाले भन्नुभयो कि बुर्तुक कलेज छ। मैले यो पहिला पनि घोषणा गरेको, बुर्तुकको नाममा कलेज छ, तर त्यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा प्रेसमा बनेको कलेज हो। त्यहाँ भने जस्तो क्लास।